ग्ल्यामर गफका दर्शकहरूका लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइराखौँ भने।
त्यही झन्डा यतिखेर विवादमा तानियो नि त।
हजुर मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु।
त्यही पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
के लाग्छ अब जितिएला?
है थत्तेरिया टोक्ने एउटा जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन। अब उहाँहरूको सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो।
मेरो खराब बानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप।
Hey, y'all, come look at this.
अहिले तपाईँको सबैभन्दा टक्करको प्रतिस्पर्धी चाहिँ को त?
टक्करको प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने हो। सुनिता डङ्गोलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन।
हामी जितेपछि एम्फी थिएटर बनाउँछ र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरेको होइन।
जिसको नहीं पता बेटा ये उसी का पावर है, इंडिपेंडेंट का टावर है, यहाँ पैसों का शावर है, बीट बजा।
तपाईँको विवाहको बारेमा लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो?
होइन, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
बिल्कुल बिल्कुल।
उसले के गर्यो, यहाँसम्मको उसको जिउ राख्यो, टी सर्ट लगाएको, तल चाहिँ लौरो एउटा राख्यो। के भनेको भने केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ। कस्तो कस्तो बेवकुफ रहेछ ल।
मिमहरू हेरेर पढेर चाहिँ मान्छे हाँस्ने हो क्या, त्यसलाई रियाक्ट गर्नु भनेको आफै मिम बन्नु हो फेरि।
मेरो खराब बानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप।
Hey, y'all, come look at this.
मैदानमा उत्रिनुभएका दुईजना उम्मेदवारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ। तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ?
प्रश्न सोधौँ?
हजुर सोध्नुहोस् न।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
आफ्नो भ्युज बढाउनलाई कसैको बक्समा लेखिन लाइक्स भ्युज सब्सक्राइबर्स।